कोरोनाले आक्रान्त मन कसले कसरी शान्त गरिरहेको छ, आज हामी सप्तरङ्गी एचडी टेलिभिजनबाट प्राविधिक मित्र नारायण नेपालज्यू र म लोकराज पराजुली हामी यो एकान्तवासमा साहित्य, संस्कृति र कलाका पौरखी धनी व्यक्तित्वहरूसँग हामी भेट्न उहाँहरूकै निवासहरूमा अथवा एकान्तवासमा हामी पुगिरहेका छौँ। र यस क्रममा अहिले हामी राप्ती क्षेत्रकै सम्भवतः पहिलो सङ्गीतको औपचारिक शिक्षा विरासत प्राप्त गोविन्द राज श्रेष्ठ अथवा हामीले गोविन्द गुरु भनेर चिन्दछौँ। उहाँको दिनचर्या यो शान्त मनलाई शान्त पार्नको लागि म्युजिक मेडिसिन पनि हो र म्युजिक मेडिटेसन पनि हो भनेर विज्ञहरूले भन्छन्। र मन शान्त र प्रसन्न पार्नको लागि यो राम्रो कुरो हो। र यसरी यो विषयमा आज के गरिरहनु भएको छ, हामी उहाँसँग केही कुरो जानकारी लिन चाहन्छौँ। के गरिरहनु भएको छ आजभोलि?
अब आजको यो एउटा नेपालको मात्रै समस्या होइन, यो विश्वको समस्या हो। कोभिड-19ले आज यस किसिमको सङ्क्रमण भइराखेको छ जसबाट सम्पूर्ण विश्व सन्तप्त छ। त्यसकारणले हामीले लकडाउनको समयमा सरकारको जो नियमहरू छ त्यो पालना गर्दैछौँ। सरकारी आदेशको पालना अनुसार हामी घरबाट बाहिर पनि निस्केका छैनौँ। र अब दिन कसरी काट्ने भन्ने कुरामा अब म एउटा सङ्गीतकारको भएको हुनाले सङ्गीत सम्बन्धीबाट ती परिवार जो बिरामीहरू छन् विश्वमा, त्यो यो सङ्गीतबाट शान्ति होस्, तिनीहरूलाई अमन चैन कायम होस् र त्यो रोगबाट निवृत्त हुन सकुन् भनेर त्यो धारणाबाट हामीले अभ्यास गर्दैछौँ। सङ्गीतबाट धेरै कुराहरू हुन्छ, सङ्गीतमा धेरै शक्तिहरू छ, रोग नाश गर्ने शक्ति छ, मनलाई शान्त गर्ने शक्ति छ र एउटा अद्भुत किसिमको दैवीय शक्ति पनि छ। त्यस कारणले सङ्गीतलाई दैवीय शक्ति, दैवीय गुण पनि भनिन्छ। र सङ्गीतबाट हाम्रो गमलामा फुल फलाउने इत्यादि अर्फियसले भन्नुभएको छ। सङ्गीतमा यति शक्ति छ कि यदि हामीले गमलाको एउटा सुकेको गमलामा हामीले यदि त्यसको अगाडि गएर बजाउँछौँ सङ्गीत भने त्यो गमला बिस्तारै चाहिँ प्लान्टेसन हुन्छ। त्यो सङ्गीत अर्फियसले पनि भन्नुभएको छ। त्यस कारणले म यो अनुरोध गर्न चाहन्छु कि भगवान्सँग प्रार्थना गर्दछु कि यो सङ्गीतबाट सम्पूर्ण जो बिरामीहरू छन् त्यो रोग मुक्त भएर जाउन् र तिनीहरू राम्रोसँग आनन्दले घरहरू फर्किउन्। जो बिरामी छन्, जो कोरोना भाइरसबाट जो ग्रसित छन्, तिनीहरूलाई सम्पूर्ण शान्ति होस् भन्ने त्यो मङ्गलमय कामना गर्दै हामी अभ्यास गर्दैछौँ यस किसिमले।
धन्यवाद। र हजुरसँग यिनी कुन कुन सङ्गीतका वाद्य सामग्रीहरू छन्, यिनको परिचयको साथमा सँगसँगै यहाँबाट सुमधुर स्वर पनि सुन्न पाए हामी लाभान्वित हुने थियौँ।
खास गरेर वाद्य कलाकार हुँ म। मबाट कुनै पनि साजहरू बचेको छैन। मुर्चुङ्गादेखि लिएर माउथ अर्गन, आजभोलि त्यसको चलन त कमै छ। मुर्चुङ्गा, माउथ अर्गन, तबला, हार्मोनियम, तन्तुवाद्य भन्नाले तबला, हार्मोनियम, मृदङ्ग, पखावज। मेरो घरमा अहिले हाल रहेको सितार, बेला, वाइलिन, मुर्चुङ्गा, जलतरङ्ग इत्यादि साजहरू छन्। र त्यो मैले धेरैजसो आफ्नो परिवारमा मात्रै यो सीमित राखेको छु। र केही विद्यार्थीहरू जो आउँछन् तिनलाई पनि मैले चाहिँ जो इच्छुक छन्, जो जिज्ञासु छन्, उनलाई चाहिँ सिकाउने पनि गरिराखेको छु। र सङ्गीत यदि छैन, साहित्य सङ्गीत कलाविहीन विद्याविहीन पशुभी समान भनिएको छ शास्त्रमा। त्यस कारणले यो तीनमध्ये एउटा कुनै न कुनै गुण अवश्य मानिसमा हुनुपर्दछ। त्यो गुण भएन भने त्यो मानिस होइन पशु समान हो भनेर पनि भनिएको छ। त्यस कारणले मुर्चुङ्गा हाम्रो पुरानो वाद्य हो नेपालको, जो फलामको तार हुन्छ, बिचमा एउटा पत्ती हुन्छ, त्यसबाट त्यो बजाइन्छ। र अब त्यसपछि माउथ अर्गन हुन्छ, जो हावाले बज्छ, मुखको चाहिँ जिब्रोको तालले बजेको हुन्छ, त्यो हुन्छ, त्यो पनि मसँग छ। एउटा जलतरङ्ग भन्ने हुन्छ, एउटा कप हुन्छ, त्यो काँचको कप जस्तो हुन्छ, भित्र काँच हुन्छ, बाहिर त्यो माटोको हुन्छ भाँडा। त्यो साइज अनुसार सबभन्दा 1 नम्बर ठुलो 21 नम्बरसम्म हुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बरदेखि 21 नम्बरसम्म हालेको हुन्छ त्यसमा नम्बर। र त्यो सबभन्दा जो 1 नम्बर हुन्छ त्यो सबभन्दा ठुलो क्रमिक रूपले 2, 3, 4, 5, 6, 7 सानो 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 हुँदै जान्छ। र त्यसलाई स्वरमा मिलाउनको लागि पानी राखेर त्यसलाई सरगममा मिलाइन्छ। र त्यसमा मिलिसकेपछि कुन राग बजाउने हो अथवा कुन गीत बजाउने हो त्यो गीत अनुसारको स्वर त्यसमा सेट गरेर त्यसपछि त्यसलाई बजाइन्छ। त्यो अति गाह्रो र बडा संवेदनशील, एक बुँद पानी पनि यदि त्यसमा कम हुन्छ भने स्वरमा फरक पर्न सक्छ। त्यस कारणले त्यो अलिक गाह्रो पनि त्यो वाद्य आजभोलि त्यति प्रचलनमा देखिएको छैन। र अर्को हुन्छ सितार। जो सितार भन्ने कुरा त सबैलाई थाहा छ। सितार भन्ने कुरा कस्तो हो भनेपछि यो अमीर खुसरूको पालामा सेहतार भन्ने चाहिँ चलन थियो। उहाँले यो ग्वालियरको हुनुहुन्थ्यो, उहाँ पुरानो सङ्गीतकार, अकबर बादशाहको पालामा उहाँले त्यो सितारको आविष्कार गर्नुभयो। त्यसमा 3वटा तार थियो। त सेहतार, सेह भनेको तीनवटा तार भएकोलाई सेहतार भनिन्थ्यो। र पौराणिक कालमा हामीलाई थाहा छ कि सरस्वतीको हातमा वीणा छ। त्यही वीणाको स्वरूपमा उहाँले सेहतार 3वटा तार पहिले चाहिँ निकाल्नुभयो। त्यसपछि आजभोलि त सेहतारभन्दा 7 तार, सितार भन्दा भन्दा 7 तारको आजभोलि आविष्कार भएको छ। र गर्दा गर्दा त्यो तरफ तार भन्ने हुन्छ, जो तल पनि तार लागेको हुन्छ। त्यो तरफको तारले के गर्छ भने माथिको जो स्वरहरू जो बज्छ त्यो एटोमेटिक तलको रिसाउन्ड भएर त्यो तारहरूको आवाज त्यसबाट पैदा हुन्छ। त्यसकारण सितारको आवाजलाई मिठो बनाउनको लागि तलको तारले अलि सहयोग गर्छ। अब रह्यो हार्मोनियम। हार्मोनियम पनि यो अब संसारमा 3 किसिमको मात्रै वाद्य छन्, तन्त्यवाद्य, तारवाद्य, सुशील वाद्य, 3वटा वाद्य हुन्। तन्तवाद्य भनेको ताँतबाट बनेको, जस्तो छालाबाट बनेका पखावज, मृदङ्ग, तबला, मादल, ढोलक, ब्याङ्गो, काङ्गो, ड्रम इत्यादि जो छालाबाट बनेका हुन्छन् त्यो भयो तन्तवाद्य। तारवाद्य भनेको वायलिन, सितार, बेला, अरू चाहिँ तपाईँको इसराज इत्यादि वीणा, यी सब तारवाद्य हुन्। र सुशील वाद्य भनेको हावाबाट बज्ने। हावाबाट बज्ने भनेको कस्तो हुन्छ भने जस्तो हार्मोनियम यो हावाबाट बज्छ, माउथ अर्गन हावाबाट बज्छ, सेक्सोफोन हावाबाट बज्छ इत्यादि कुराहरू, यस्ता कुराहरू जो जो हावाबाट बज्ने छन् त्यो सुशील वाद्यमा जान्छ। त्योभन्दा बाहेक अन्य साज चाहिँ छैन। अर्को हुन्छ एउटा काँचबाट बज्ने, जस्तो मजिराहरू हुन्छ, त्यसको छुट्टै छ, भिन्दै छ। र कसै कसैले सिसाको गिलासबाट पनि आवाज निकाल्छन्। तपाईँ आफ्नो घरमा प्रयोग गरेर हेर्नुहोस्, सिसाको गिलासमा हाल्नुहोस् एउटा डन्डाले, त्यसमा एउटा आवाज आउँछ। ढुङ्गामा पाकेको इँटामा हाल्नुहोस्, त्यसमा पनि आवाज आउँछ। त्यस कारणले यो कंस वाद्यमा हो। यस प्रकार मैले 4 किसिमको भने। काँस्य वाद्यमा तपाईँको मजिरा आउँछ, झाँझ आउँछ, झ्याम झ्याम गर्ने त्यस किसिमको वाद्यहरू हुन्छ। अब मैले तपाईँलाई बाजाको सम्पूर्ण विवरणहरू बताएँ।
धन्यवाद गुरु। अब हजुरले हजुरसँग रहेका यिनी वाद्यवादनको सुमधुर स्वर सुनाइदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद। हामी यसपूर्व पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि कोरोनाले आक्रान्त मनहरूलाई कसरी गीत सङ्गीत कलाले यो सुमधुर स्वरले मन शान्त गर्छ। जहाँ शान्ति प्राप्त हुन्छ त्यहीँ नै स्वास्थ्य प्राप्ति हुन्छ र स्वस्थ भयो भने नै यस्ता रोग व्याधिहरूले शरीरमा आक्रमण गर्न सक्दैनन् अथवा प्रतिरोध क्षमता बढाउनको लागि पनि हामी गीत सङ्गीतप्रति सबै रुचि राख्छौँ, चाहना राख्छौँ, तर सबैसँग यो सिप छैन, यो कला छैन। हामी धेरै धेरै आभारी छौँ सङ्गीतज्ञ गोविन्दराज श्रेष्ठज्यू। यसै गरी साथ दिइरहनु भएको थियो उहाँका कान्छा सुपुत्र धर्मेन्द्र श्रेष्ठज्यूले र नाति प्रारम्भ श्रेष्ठज्यूले। यो श्रेष्ठ परिवार र यो तीन पुस्तालाई नै हामी धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छ। हाम्रो सप्तरङ्गी टेलिभिजन जुन यहाँहरूले हेरिरहनु भएको छ, धन्यवाद। हामी सप्तरङ्गी एचडी टेलिभिजनबाट यो कोरोनाले त्रसित भएका मनहरूलाई अलिकति हर्षित गराउन सकिन्छ कि अथवा कोरोनालाई अहिले जे जसरी हेरिएको छ र यसले सन्तास फैलाएको छ, यसमा सन्तास मात्रै होइन, आश र आशावादीहरू र आशाको खेती गर्ने साहित्यकार, कलाकार र संस्कृतिकर्मीहरू हुनुहुन्छ। आज हामी सप्तरङ्गी एचडी टेलिभिजनबाट यो एकान्तवास अथवा यो लकडाउनको समयमा पनि आशामुखी र आफ्नो समयलाई व्यवस्थित तरिकाले व्यवस्थापन गरिरहनु भएको छ। नेपाल सरकारको स्वास्थ्य क्षेत्रकै जागिर खाएको मान्छे। अहिले हामी त्यस्तो व्यक्तित्वसँग छौँ जसले औलो उन्मूलन गर्नको लागि नेपालको कुन घर, कुन दैलो, कुन आँगनमा पुग्नु भएन र त्यस बेलाको औलोको महामारीबाट नेपाललाई बचाउने एउटा सुयोग्य कर्मचारीको रूपमा रिटायर हुनुहुन्छ र निवृत्त राष्ट्रसेवककै रूपमा रहेर सँगसँगै फेरि साहित्य, संस्कृति र कला प्युठानको माडी र झिमरुकको कलकल जस्तै उहाँ पनि एउटा साहित्यमा, सङ्गीतमा, कलामा बहँदै बहँदै आफ्नो जीवनलाई अगाडि बढाउँदै जानुभयो र अहिले उहाँ प्युठानबाट दाङमा बसोबास गर्नुहुन्छ र सङ्गीत, साहित्य र कलाको क्षेत्रमा अहिले पनि निरन्तर रूपमा लागिरहनु भएको छ र उहाँसँग अलिकति यो अहिले सान्दर्भिक हुनेछ। त्यसबेला यो औलो उन्मूलनको लागि यहाँले पहिलो म त्यो प्रश्न राख्नेछु, त्यो कुरा गर्नेछु, त्यसपछि मात्रै हामी सङ्गीत र कलाको कुरा राख्नेछौँ। उहाँ हुनुहुन्छ मथुरा प्रसाद श्रेष्ठज्यू र यहाँ यो औलोसँग सम्बन्धित र अहिले कोरोनालाई जो निको भए, म पनि प्राकृतिक चिकित्साको हिसाबले यो के कसरी निको भएर कुन औषधिले उपचार भएर निस्किरहेका छन् भनेर मैले नेपालका मेरा सम्पर्कमा रहेका 5-6 वटा चिकित्सक विज्ञ अथवा डाक्टरहरूसँग सोद्धा र पत्रपत्रिका हेर्दा यो त्यस बेलाको औलोको र सिटामल यो दुईवटा औषधि नै अहिले लगभग विश्वमा प्रयोग गरिएर बिरामीहरूलाई सन्चो गराइएको रहेछ। अहिले तत्काल खोप त छैन कोरोनाको लागि, तर पनि त्यो औषधि अहिले सञ्जीवनी बुटी त्यही नै बनेको छ। यो कसरी यहाँहरूले यो औलोलाई कसरी उन्मूलन के गर्नुभएको थियो, पहिलो प्रश्न यो, त्यसपछि मात्रै हामी सङ्गीत कलातिर जाउँला।
औलो पनि यो अहिलेको जस्तै महामारी एउटा रोग हो जो चाहिँ नि नेपालको तराई एरिया अथवा 4000 फिटभन्दा तलको चाहिँ नि बस्तीहरूमा निकै भयावह अवस्था थियो कुनै समयमा। र त्यस बेला अब दुई तिनवटा फेज थियो, चारवटा फेज भन्नु पर्यो। पहिले चाहिँ नि सर्वे, जिआर सर्वे भन्ने थियो, त्यसपछि तपाईँको चाहिँ नि यो एट्याक फेज थियो, त्यसपछि मेन्टेनेन्स फेज थियो, विभिन्न किसिमको फेज भनेर टोटल 4 फेज थियो। र त्यहाँबाट पछि चाहिँ त्यहाँ मेन्टेनेन्स फेज पछि चाहिँ नि यसको चाहिँ धेरै नियन्त्रणमा आएको चाहिँ नि महसुस भयो। यो पनि त्यस्तै यो महामारी एउटाबाट चाहिँ दुईवटा, दुईवटाबाट तिनवटा गरेर जिल्ला यो मतलब बस्ती नै सखाप हुने त्यस्तो किसिमको सङ्क्रामक रोग थियो। र त्यस बेला चाहिँ प्रयोग गरिने औषधिहरूमा एउटा खाने थियो, दुईवटा गोली प्रहार गरिन्थ्यो। जस्तै प्यारासाइट केरियर मान्छे छ भने तिनीहरूलाई औषधिबाट, त्यस बेला प्रयोग हुने औषधिमा क्लोरोक्विन, प्रिमाक्विन अनि स्पेसिस हेरेर र उसको चाहिँ कस्तो किसिमको केस हो, स्थानीय हो वा बाहिरबाट आएको हो, त्यो अनुसार बाहिरबाट आएको र अलि यो एउटा त्यो के भन्छ त्यो फ्याल्सिफारम भन्ने एउटा स्पेसिस हुन्छ, त्यसको लागि र बाहिरबाट आएको हो भने सल्फाडक्सिन यस्तो औषधि दिइन्थ्यो। भनेपछि यहाँ प्रारम्भिक उसमा चाहिँ नि एरालिन, क्लोरोक्विन अनि त्यहाँनिर प्रिमाक्विन, औलो ठहर भएपछि प्रिमाक्विन भन्ने औषधि दिइन्थ्यो। भनेपछि अर्को जहाँनिर चाहिँ ट्रान्समिसन भइराखेको छ त्यो ठाउँमा चाहिँ नि स्प्रे गरिन्थ्यो। स्प्रे पनि दुई किसिमको स्प्रे गरिन्छ, एउटा सेकेन्ड साइकल, एउटा फर्स्ट साइकल भन्ने हुन्थ्यो। सेकेन्ड साइकलमा चाहिँ नि जुन महामारी हुने जस्तै यो गर्मी सिजनमा हुने औलोमा चाहिँ नि धेरै किसिमको डोज दिइन्थ्यो भने हिउँदमा हुने औलोमा चाहिँ त्यसको आधी किसिमको डोजले स्प्रे गरिन्थ्यो। त्यस्तो किसिमबाट औलो कन्ट्रोल भएको हो।
धन्यवाद। अहिले नयाँ खोज तत्कालै पत्ता नलागे पनि एक दिन कोरोना जसरी औलो उन्मूलन भयो त्यसै गरी यो कोरोना भाइरस पनि उन्मूलन हुनेछ र मानव संसारका मानवहरूले यसबाट शान्ति पाउनेछन्। यति महत्त्वपूर्ण कुरा यहाँले पनि दिनुभयो। हो, हामीसँग ज्ञानको भण्डार थुप्रै छ, तर त्यसलाई कहाँ कसले कसरी खोज्ने। आज हामी संयोगले मथुरा प्रसाद श्रेष्ठज्यूसँग, जो स्वास्थ्यको एउटा नेपालीहरूलाई स्वस्थ बनाउने काममा र सँगसँगै सङ्गीत कलातर्फ र उहाँ नेपालका विभिन्न भागबाट राष्ट्रिय नाचघर अथवा सांस्कृतिक संस्थान र सँगसँगै गएर प्रज्ञा प्रतिष्ठानमा हुने नाटकहरू र सांस्कृतिक कार्यक्रमहरूमा नेपालबाट जाने कलाकारहरूको टिममध्ये 14 अञ्चलबाट त्यसबेला जान्थे र 14 अञ्चलमा पनि उत्कृष्ट नाटक प्रदर्शनसम्म गर्न सक्नुहुने र उहाँका यी प्रमाणपत्रहरू, त्यसपछि तकमाहरू विभिन्न विभिन्न प्रकारको सम्मानले सम्मानित हुनुहुन्छ। र अहिले एकै क्षणको क्षणमा हामी यी सबै सम्मानका कुरा भन्दा पनि अब हामी फेरि यो मानव मात्रलाई त्रसित बनाउने यो रोग मानव मात्र होइन, यो त जङ्गलको राजा सिंहदेखि संसारका धनाढ्यहरूलाई पनि यसले छोडेन। त्यसकारण यो बिचमा यहाँ यो समय कसरी बिताइरहनु भएको छ र अहिले यो के बाजा बजाउँदै हुनुहुन्छ, यहाँसँग गीत भजनहरू पनि छन् भने केही सुनाइदिन हुन म अनुरोध गर्दछु।
अब एक त म रिटायर लाइफ हो, त्यसै पनि स्वतन्त्र छु भन्नु पऱ्यो। अहिले अब एक किसिमको यो आरामको समय भनौँ कि अब एउटा सामान्यतया घरको घरायसी काम बाहेक अक्सर म फुर्सदमै छु भन्नु पऱ्यो। र अहिले झन् यो लकडाउनले गर्दाखेरि त झन् बन्दको बन्द भएछ। अब कहिले टेलिभिजन हेरिन्छ, अब कहिले कहिले यसो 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 बाजाहरूमा पनि हात फेराइन्छ, कहिले नातिहरूले चाहिँ अलिअलि सिकाउने प्रयास पनि गर्छु। त्यस्तै किसिमको टाइम पास भइराखेको छ।
बाजा बजाउँदै हुनुहुन्छ अथवा कुनै भजन गीत जे छ हामीलाई एउटा छोटो मिठो सुनाइदिनको लागि अनुरोध गर्दछु।
यस्तो किसिमको समयमा म चाहिँ एउटा भजनबाट सुरु गरौँला। नारायणको भजन गर नर, नारायणको भजन गर नर, नारायणको नाम, नारायणको नाम। यस जगमा हेर रहेन कसैको, यस जगमा हेर रहेन कसैको, धन जन यस नारायणको भजन गर नर, नारायणको भजन गर नर। खाली आयौँ खाली जान्छौँ, खाली आयो खाली जान्छौ, भन के तिमी बोकी लान्छौ, भन के तिमी बाँकी लान्छौ। आए जति सब खाली गए ती, आए जति सब खाली गए ती, तिम्रो किन अभिमान। नारायणको भजन गर नर, नारायणको भजन गर नर, नारायणको नाम, नारायणको नाम। यस जगमा हेर रहेन कसैको, यस जगमा हेर रहेन कसैको, धन जन ये शर्मा। नारायणको भजन गर नर, नारायणको भजन गर नर।
आज कोरोनाले संसार सन्तास छ, तर पनि हामीसँग सबै स्वस्थ हुने र बाँच्ने आश छ। त्यसैले अब यी धार्मिक परम्परागत हाम्रा सबै संस्कृति कला परम्परा सबै हाम्रा स्वस्थ हुनको लागि मन मनोरञ्जन र मनोचिकित्साको लागि यी उपयुक्त छन्। र यसमा हजुर त अलिकति रमाइला गीतहरू पनि गाउने र उमेरले जे जसो भए पनि अहिले तपाईँ मनले पनि तन्नेरी देखिनुहुन्छ र स्वस्थ र स्वास्थ्यको हिसाबले पनि तन्नेरी देखिनुहुन्छ। त्यो एउटा अलिकति तपाईँको जवानीको बेला जुन बेला तपाईँ उकाली ओह्राली गरेर स्वास्थ्य सन्देश बाँड्दै गाउँ गाउँमा पुग्नुहुन्थ्यो र त्यस बेलाको औलोलाई लखट्ने एउटा योद्धा तपाईँ सिपाही हो त्यस बेलाको। त्यसले गर्दा अहिले पनि तपाईँले त्यस्तो कुनै त्यस बेलाको गीत अलि रमाइलो गीत सुनाइदिनुहुन्छ कि हामीलाई?
डाँडा पारी घाम लाग्यो डाँडावरी छाया, ए डाँडा पारी घाम लाग्यो डाँडावरी छाया, आँखा घुम्छ चारैतिर दिनमा तिम्रो माया। है हो रेशम शैली धैरेनी वनमा रसै रसैले भिजायो, है हो रेशम शैली धैरेनी वनमा रसै रसैले भिजायो, रसै रसैले भिजायो। सली बढ्यो हल्ली हल्ली थाकल बढ्यो गाँजा, ए सली बढ्यो हल्ली हल्ली थाकल बढ्यो गाँजा, सम्झनाले गाएको गीत छेउ पर्यो कि माझ। है हो रेशम शैली धैरेनी वनमा रसै रसैले भिजायो, रसै रसैले भिजायो, रसै रसैले भिजायो। ए तालचरीले नेटे काट्यो धनु ताक्दा ताक्दै, ए तालचरीले नेटै काट्यो धनु ताक्दा ताक्दै, छाडी जानुपर्ने कठै माया लाग्दा लाग्दै। है हो रेशम शैली धैरेनी वनमा, रसै रसैले भिजायो, रसै रसैले भिजायो, रसै रसैले भिजायो। धन्यवाद।
हामी कोरोना कोरोना भनेर त्रसित छौँ, तर यहाँ आशा हजुरबुवा मथुरा प्रसाद श्रेष्ठ र नाति वेदबाट नाम राख्नुभएको रहेछ अथर्वमान श्रेष्ठ, जो कक्षा 1 मा पढ्नुहुन्छ र हजुरबाको हजुरआमाको माया पाउने हो भने हेर्नुहोस् त हाम्रा नाति नातिना अथवा साना सन्तानहरू जसको स्कुल नै घर हो, पहिलो स्कुल अथवा पहिलो विद्यालय घर हो र त्यही विद्यालयको घरलाई विद्यालय बनाएर हजुरबासँग गीत सङ्गीत उहाँले गाउनुहुन्छ र सँगसँगै एउटा मिठो गीत गाइदिनको लागि म अथर्वमान श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली, स्वर्ग बम्बई फैलिएका नेसी महाकाली। सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली, स्वर्ग बम्बई फैलिएका नेसी महाकाली। पैँतिरीका कोटी कोटी सम्पदाको आसर, बिगरु गरगतले शोषण र आसर। ज्ञान बुनी शान्ति बुनी डरे पहाडी बाल, अगनायो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा ढङ्ग सत्य दीर्घ निसाल, अगनामी राष्ट्र हाम्रो जय जय Nepal. Primer in the day, primer in the day, hi ho the daddy ho the primer in the day. Primer take the wife, primer take the wife, hi ho the daddy ho the primer take the wife, wife take the child, wife takes the child, hi ho the daddy ho the wife takes the child, side takes the nurse, side takes the nurse, hi ho the daddy ho the side takes the nurse, nurse takes the dog, nurse takes the dog, hi ho the daddy ho the nurse takes the dog, dog take the cat, dog take the cat, hi ho the daddy ho the dog take the cat, cat take the mouse, cat takes the mouse, hi ho the daddy ho the cat takes the mouse, mouse, mouse takes the cheese, mouse takes the cheese, hi ho the daddy ho the cheese, mouse takes cheese, she stand alone, she stand alone,